भक्त हो।
अँ।
म पनि भगवान भनेका सबै एउटै हुन्, रूप जे जे जसो भए तापनि प्रभुको रूप एउटै हो।
उम्। तपाईँ भेट्न चाहनुहुन्न?
मैले भेट्न त तपाईँको यो सुनिसकेपछि इच्छा त भएको छ, उहाँलाई भेट्न पाए हुन्थ्यो भन्ने मनमा नै
हजुर। मैले त भेटेर आएर पनि त्यही भएर तपाईँलाई भिडियोहरू देखाएँ होइन?
मेरो त मनमा कल्पना पनि छ।
हजुर।
अब भेट्न पाउनु नपाउनु मेरो भाग्यको कुरा र त्यही शिवको र त्यही हरि राधाको कुरा हो।
अँ। हजुर। कस्तो लाग्यो तपाईँलाई उहाँको कुराहरू सुनेर?
उहाँको कुराहरू सुन्दा मलाई उनी शिव भक्त हुन् भन्ने कुरो लाग्यो।
प्रत्यक्ष नभेटे पनि जे होस् युट्युबमा हेर्दा पनि।
मैले प्रत्यक्ष अहिलेसम्म उहाँलाई नभेटे पनि उहाँको जो भविष्यवाणी मैले न्युजबाट सुने, उहाँको पत्रकारले उहाँको अन्तर्वार्ता लियो, त्यो अन्तर्वार्ताबाट सुने, त्यसले सुन्दा मलाई कस्तो लाग्यो भने ईश्वरीय शक्ति उहाँमा छ, प्रभुको शक्ति उहाँमा छ।
हजुर। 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 अँ। छ अँ। अँ।
और उनले जो नेपालीको एउटा चेली भएर
उम्।
और एउटा ब्राह्मण कुलमा जन्म लिएर
हजुर।
जो भविष्यवाणी उहाँ गर्नुहुन्छ त्यो पुगेर आउँछ।
अँ।
त्यो ईश्वरीय शक्ति नहुन्जेलसम्म कसैको भविष्यवाणी लाग्दैन।
अँ।
जहाँ ईश्वरीय शक्ति हुन्छ, जो परमात्माप्रति आस्था राख्छ।
उम्। उम्।
म गत सालमा यति आस्थावान छु,
उम्।
खप्तडमा और गङ्गा धारामा जगगुरु श्री शङ्कर आचार्य महिलालाई भारतको इलाहाबाद जसको जन्मभूमि हो, उहाँसँग म एउटा बडीगार्डकै रूपमा या भक्तको रूपमा सँग गएँ।
उम्। उम्। उम्।
असिना पर्छ है हजुर, योभन्दा अगाडि नजाउँ भनेर।
ए तपाईँलाई मैले सबिता माताको बारेमा भने होइन, भिडियोहरू देखाएँ, प्रवचनहरू सुन्नुभयो, न्युजहरू हेर्नुभयो, तपाईँलाई कस्तो लाग्यो उहाँले बोल्नुभएको कुराहरू?
हजुर, जो सरिताजीले को मुखाग्रबाट
उम्,
वाणी निस्क्यो, अब त्यो वाणी भनेको दैवी शक्ति नभएर भगवानको शक्ति नभएर वाणी पुरा हुँदैन।
उम्, उम्, उम्,
वाणी पुरा गर्नको लागि भगवानको शक्ति हुनुपर्छ।
हजुर।
उहाँको मुखाग्रबिन्दबाट निस्केको शब्दले उहाँ शिवको भक्त हुनुहुन्छ मलाई लाग्यो।
उम्, हजुर। उम्, उम्,
शिव शक्तिले नि, किनभने
उम्,
तीन मूर्तिको एक मूर्ति, एक मूर्तिको तीन मूर्ति भनेको शिव शक्ति हो।
उम्,
शिवकै नै उहाँ र शिव पार्वतीको आशीर्वाद उहाँमाथि भएको हुनाले उहाँले बोलेका भविष्यवाणीहरू पुग्छन्।
उम्, उम्,
अब त्यस कारणले म किन यी कुराहरू भन्छु भने मैले तपाईँसँग लगभग 15-20 मिनटसम्म माताजीले बोल्नुभएका शब्दहरू सुने।
उम्, उम्, उम्,
म आफू स्वयं ईश्वरप्रति श्रद्धा गर्ने,
उम्, उम्,
हरि राधा नभनिकन म प्रत्येक कदममा घरमा वनमा जहाँ जाँदा हे राधा हे हरि मेरो परिवारका सबै सदस्यलाई सोधे हुन्छ।
उम्, उम्,
मैले आजको दिनसम्म कुनै किसिमको त्यत्रो यातना दुःख पाएको छैन।
उम्,
कृपा कसको? उनी प्रभु शिवको, उही तीन मूर्तिको एक मूर्ति, एक मूर्तिको तीन मूर्ति जो हो तिनी हरिको ती रामकै कृपा भएको हुनाले और म
उम्, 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 उम्। अनि बाजे तपाईँलाई भेट्न पाए हुन्थ्यो जस्तो भएको छ कि नै उहाँलाई, उहाँको बोलीहरू सुनेर?
उहाँको जो आज मैले वाणी सुने त्यो वाणी अनुसारमा एकपटक उहाँको दर्शन गर्न पाए हुन्थ्यो भन्ने मनमा इच्छुक भएको छु।
उम्, उम्,
अब दर्शन पाउनु नपाउनु मेरो पुनर्जन्ममा ती जगजननी देवीको दर्शन पाउनु लेखेको हो भने अवश्य नै म उहाँको दर्शन पाउन सक्छु।
उम्, हजुर।
यदि प्रभुले मेरो जाने और मैले उहाँको दर्शन गर्न लेखेको छैन भने मैले जोर गरेर म अवश्य दर्शन गर्न पाउँदैन।
हजुर।
स्कन्द पुराणको मानस खण्डमा के लेखेको छ भने पुनर्जन्ममा भेटघाट र परिचय नभएर यो मनुष्य जन्ममा पनि त्यो मान्छेसँग भेटघाट हुँदैन। पुनर्जन्ममा भेटघाट भएको हो भने यो मनुष्य जन्ममा पनि अवश्य नै भेट हुन्छ भनेर स्कन्द पुराणको मानस खण्डमा लेखेको छ। त अब त्यो स्कन्द पुराणको मानस खण्डमा 33 कोटी देवगण लगायतका र 84 लाख ऋषि लगायतको व्याख्या गरिएको छ। त्यो एउटा वेद भन्नु नि स्वयं हरि शिव हुन्। त त्यस कारणले यति पुनर्जन्ममा उहाँको र मेरो भेटघाट पुनर्जन्ममा मेलन भयो, भेटघाटको और मेलन भएको छ भने अवश्य दर्शन गर्न पाउँछु भन्ने मैले आशा राखेको छु।
हजुर, अरू केही भन्नु छ बाजे उहाँलाई तपाईँले?
मलाई उहाँलाई केही भन्नु छैन, मैले भनेर पुग्ने कुरो पनि होइन।
हजुर हजुर
सदा सदा भगवान शिवको उहाँप्रति उहाँले बोलेको वाणीको और सदुपयोग होस् भन्ने म प्रभु शिवसँग प्रार्थना गर्छु, हरिसँग प्रार्थना गर्छु।
हजुर हजुर,
मलाई अहिले भन्नु यति हो।
ल बाजे है।
धन्यवाद।